साथीहरू, म चाहिँ आज युट्युबमा फोटोबाट डान्स भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। पहिला चाहिँ हामी चाहिँ मोबाइल स्क्रिनमा गएर क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गइसकेपछि हामी चाहिँ भिगल एआई भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। भिगल एआई सर्च गरिसके पछाडि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यो इन्टरफेस आइसकेपछि त्यसलाई क्लिक गरिसके पछाडि हाम्रो चाहिँ फेरि त्यो अर्को इन्टरफेस आउँछ। अर्को इन्टरफेस आइसके पछाडि हामी चाहिँ यो इन्टरफेसमा गएर यसमा गइसकेपछि हामी चाहिँ त्यसलाई ट्राई भनेर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि फेरि हाम्रो चाहिँ अर्को इन्टरफेस खुल्छ। त्यो खुलिसके पछाडि हामी चाहिँ फेरि यस्तो यो प्लस आइकन भएकोमा क्लिक गर्नुपर्ने हुन्छ। प्लस आइकनमा क्लिक गरिसके पछाडि हामी चाहिँ माथि चाहिँ यहाँ फेरि अर्को इन्टरफेस खुल्छ। अर्को इन्टरफेस खुल्यो भने हामी चाहिँ माथिको अप्सनमा हेऱ्यो भने यस्तो चाहिँ माथिको अप्सनमा गयो भने place your character directly into any video भनेर चाहिँ लेखेको छ। अब त्यसमा चाहिँ हामीले चाहिँ अर्को एउटा केही भिडियोहरू डाउनलोड गरेर राख्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। त्यो भिडियो डाउनलोड गरिसके पछाडि चाहिँ हामी चाहिँ अर्को इन्टरफेस छ एउटा तल मोसनको तल पछाडि चाहिँ हामी हेऱ्यो भने एड भिडियो भनेर चाहिँ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। एड भिडियो क्लिक गरिसके पछाडि जस्तो एड भिडियो क्लिक गरिसके पछाडि फेरि अर्को इन्टरफेस खुल्छ। त्यो इन्टरफेस खुल्यो भने त्यहाँ चाहिँ हामीलाई के भनेको छ भने भिडियो साइज भनेर 30 सेकेन्ड म्याक्स भनेर लेखिरहेको छ। त्यो 30 सेकेन्डको साउन्डसम्मको चाहिँ हुन्छ, साइज 30 साउन्डसम्मको हुन्छ भनेर चाहिँ धेरै त्यहाँ चाहिँ अब त्यसको नियम रुल्सहरू राखेको छ। त्यो रुल्सलाई फलो गरिसके पछाडि हामीले चाहिँ भिडियोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। भिडियोलाई अपलोड गर्नको लागि हामीले चाहिँ क्लिक फोटो चाहिँ यस्तो उसमा आइसके पछाडि हामीले चाहिँ अब फेरि यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गरिसके पछाडि यस्तो त्यो फोटो चाहिँ यसमा ट्रान्सलेट भएर आइसक्यो। ट्रान्सलेट भएर आइसके पछाडि हामीले चाहिँ यसलाई यस्तो ड्राग क्लिक भन्ने अप्सन छ, त्यो अप्सनमा गयो भने हामी चाहिँ यसलाई चाहिँ डाउनलोड गर्न पर्ने हुन्छ। डाउनलोड गर्ने बटन क्लिक गरिसके पछाडि हामीले डाउनलोड गऱ्यो भने यो फोटो चाहिँ यस्तो भेरिएसनमा निस्किन्छ। त्यो ओपन गरिसकेपछि यो फोटो चाहिँ डाउनलोड। र हामीले चाहिँ बनाएको भिडियो चाहिँ पहिला चाहिँ डाउनलोड गरेर राखेको भिडियो चाहिँ यसरी राखिएको थियो। अब त्यस पछाडि हामीले चाहिँ फोटोलाई चाहिँ डाउनलोड गरेर भिडियो कसरी भयो भन्ने बारेमा सब डिटेलमा चाहिँ त्यसलाई कन्भर्ट गरेको चाहिँ हेर्नुहोस् है त। भिडियो चाहिँ त्यही अनुसार चाहिँ जस्ताको तस्तै अपलोड भएको छ र लास्टमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त।